आदरणीय दर्शकवृन्द नमस्कार। 18 महिनाको सत्ता सहकार्यपछि समाजवादी पार्टीले गत मङ्गलबार सरकार छोडेको छ। त्यसको भोलिपल्टै समाजवादी पार्टीले सरकारलाई दिएको समर्थन पनि फिर्ता लिएको जनायो। संविधान संशोधनमा सरकार तयार नभएकाले सरकार छोड्नु परेको र सरकारमा बसिरहनुको कुनै औचित्य नभएको समाजवादी पार्टीले जनाएको छ। आज हामी समाजवादी पार्टीले सरकार छोड्नु पर्नका कारण तथा समाजवादी पार्टीको अबको बाटो के हुन्छ यसै विषयमा समाजवादी पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईसँग कुराकानी गर्दैछौँ। भट्टराईज्यू, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यो राजनीतिमा नयाँ शक्तिको उदय गर्ने भनेर माओवादी छोडेर नयाँ शक्तिमा को उदय गर्नुभएको थियो, पछि फेरि नयाँ शक्तिलाई पुरानै शक्तिमा मिसाउनु भयो।
त्यो गलत हो। नयाँ शक्ति भनेको एउटा विचार हो, नीति र कार्यक्रम हो। त्यसले मान्छे नयाँ भनेर हुँदैन, विचार नयाँ हुनुपर्छ। त्यसले हाम्रो जुन मुख्य एजेन्डा छ त्यो भनेको लोकतान्त्रिक आन्दोलनका बाँकी रहेका कार्यभार पुरा गर्ने, अर्थात् नेपालको जुन सङ्घीयता, पहिचान र अधिकारमा आधारित देशको जातीय विविधता झल्कने प्रकृति हुनुपर्थ्यो, त्यो हुन सकेको थिएन। त्यसलाई पूर्णता दिने काम, शासकीय स्वरूपमा जुन त्रुटि थियो त्यो एउटा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणालीमा पुर्याउने कुरा र नेपाललाई तीव्र आर्थिक विकास र समृद्धिको दिशामा लिएर जानको निम्ति सुशासनको प्रत्याभूति, यी मुद्दालाई लिएर हामीले नयाँ एउटा विचारको खोजी हामीले गरेका थियौँ। र दीर्घकालीन हिसाबले विश्वमा जुन पुँजीवाद र साम्यवादका जुन दुईटा विचारहरू रहे र 20औं शताब्दीमा एउटा शीतयुद्धको रूपमा त्यसले प्रतिस्पर्धा पनि गरे, अहिले 21औं शताब्दीमा आइपुग्दा पुँजीवादको पनि सिङ फुक्लिएको छ, साम्यवादको पनि सिङ फुक्लिएको छ र त्यसले नयाँ विचारको खोजी भएको छ। त्यसैले हामी एउटा चाहिँ समाजवादी विचारको आधारमा विश्वलाई नयाँ दिशाबोध गर्न चाहन्छौँ। त्यसैको निम्ति हामीले नयाँ शक्तिको विचारको परिकल्पना गरेका थियौँ। नयाँ शक्ति पार्टी थिएन, त्यो एउटा अवधारणा थियो र योसँग विचार मिल्ने शक्तिहरूसँग ध्रुवीकरण गर्दै र नयाँ पुस्तालाई आकर्षित गर्दै हाम्रो अगाडि बढ्ने सोच हो। त्यही अनुसार नै नयाँ शक्ति पार्टी र सङ्घीय समाजवादी फोरमको एकता प्रसाद हामी समाजवादी पार्टी बनेका छौँ। तर यो पूर्णता छैन, यो पनि एउटा विकासकै प्रक्रियामा छ।
तर जतिखेर नयाँ शक्ति पार्टीको रूपमा आएको थियो त्यतिखेर त समाजवादी फोरम पनि थियो सँगै, तपाईँले छुट्टै गठन गर्नुभएको थियो। त्यो हेर्दाखेरि चाहिँ त्यतिखेर फरक थियो, फेरि पछि मिसियो भन्ने कुरा छ।
होइन, त्यो उहाँहरूको एउटा विषयमा मात्रै उहाँहरूको बढी जोड थियो, खासै सङ्घीयताको मुद्दामा उहाँहरूको बढी जोड थियो। सुशासन, समृद्धि र समाजवादलाई नै अझ उन्नत प्रकारको समाजवादमा लिएर जाने विषयमा उहाँहरूको अलिक कम जोड थियो, सङ्घीयतामा उहाँको बढी जोड थियो। हाम्रो चाहिँ सङ्घीयता, सुशासन, समृद्धि र उन्नत प्रकारको समाजवाद, यी सबै विषयमा पनि हामीले बहस चलाएका थियौँ। अहिले हामी यो समग्रमा हाम्रा चारवटा कोर भ्याल्युहरू सङ्घीयता, सुशासन, समृद्धि, समाजवाद, यसको आधारमा हामीले समाजवादी पार्टी निर्माण गरेका छौँ।
अब यहाँको राजनीतिक करियर हेर्दाखेरि निकै उतार चढावयुक्त देखिन्छ होइन? यहाँका प्रशंसकहरू पनि त्यत्तिकै छन्, आलोचकहरू पनि त्यत्तिकै छन्। पछिल्लो समय आलोचकहरू अलिक बढी भए हुन्।
होइन, राजनीतिमा आलोचना र प्रशंसा गर्ने हुन्छ नि, किनकि राजनीति भनेको चाहिँ एउटा गलत र असत्यका विरुद्ध सत्य र सहीको पक्षधरताको चाहिँ अभियान हो। त्यसैले समाजमा जबसम्म यो दुईवटा प्रवृत्ति रहिराख्छन्, त्यसले एउटा प्रवृत्तिले समर्थन गर्छ, अर्को प्रवृत्तिले विरोध गर्छ। र त्यो अहिले धेरै बढ्यो भनेको होइन, हिजो झन् धेरै थिए। हामीले चाहिँ पञ्चायत व्यवस्थाको विरोध गर्दाखेरि पञ्चायतको यस्तो चाहिँ बहुत्व थियो, लोकतन्त्र आदिको कुरा गर्नेहरूलाई चाहिँ पुरै अराष्ट्रिय तत्त्व भन्ने गरिन्थ्यो। पछि हामीले गणतन्त्रका कुरा गऱ्यौँ, राजवादीहरूले हामीलाई खुब खेदे। अहिले हामीले सङ्घीयता, सुशासन, समृद्धिका कुरा गरेका छौँ। त्यसैले यसमा फेरि अत्यन्त एकात्मक सोच भएका मान्छेहरू, भ्रष्ट व्यक्तिहरू, उनीहरूले आलोचना गर्छन्, त्यो हाम्रो निम्ति खुसीकै कुरा हो।
सो यो राजनीतिज्ञको नाताले यो स्वाभाविक हो या कहिलेकाहीँ कुनै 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 निर्णयहरूमा चुकेको पनि हो कि अथवा?
बिल्कुल सब होइन, होइन। यो मान्छेहरूले के भने राजनीति दुई थरी हुन्छ, एउटा सत्ताको निम्ति सत्ता खोज्ने राजनीति हुन्छ, त्यसले चाहिँ मूल्य मान्यता आदर्श केही पनि भन्दैन, खालि सत्तामा पुग्ने, अलि आर्थिक लाभ लिने, बाँडचुँड गर्ने, खाने, त्यस्तो एउटा राजनीति हुन्छ। म त्यो राजनीतिमा लागेको मान्छे होइन, मेरो सारा जीवनै दुनियाँ बदल्ने राजनीतिमा लागेको हुनाले हिजो हामीले एउटा लोकतन्त्रको निम्ति सुरुमा लड्यौँ र त्यसपछि हामी गणतन्त्र र सङ्घीय समावेशिताको निम्ति लड्यौँ, संविधान सभाबाट संविधान बनाउनको निम्ति लड्यौँ, त्यहाँसम्म हामीले पुर्यायौँ। तर अब फेरि त्यसका बाँकी कार्यभारहरूलाई पुरा गरेर देशमा एउटा सुशासन समृद्धि हुँदै एउटा उन्नत समाजतिर नेपाललाई लिएर जाने कार्यभार बाँकी छ।
त्यो नयाँ अभियानको निम्ति मैले सुरु गर्दैछु। त्यसैले कुनै पनि बेला नयाँ सुरुवात गर्दा त्यस्तै नै हुन्छ। पञ्चायत विरोध गर्दा पनि मान्छेले पत्याउँदैनथे, हामीले जनयुद्ध सुरु गर्दा मान्छे पत्याउँदैनथे। अहिले नेपाललाई अझै समृद्ध बनाउन सकिन्छ, उन्नत विचार ल्याउन सकिन्छ भन्ने कुरा मान्छेले विश्वास लाग्दैन, विरोध गर्छन्। तर केही समयपछि फेरि मान्छेले बुझ्छन् र समर्थकहरूको सङ्ख्या बढेर जान्छ।
अब अहिले यही साता समाजवादी पार्टीले सरकार छोड्यो, त्यो सत्ता बहिर्गमन त्यति सहज भएन होइन?
होइन, त्यो सहज र असहज कुरै होइन, किनकि नयाँ शक्ति पार्टी नेपाल र सङ्घीय समाजवादी फोरम एकता हुने क्रममा सङ्घीय समाजवादी फोरमले केही समय पहिले संविधान संशोधनको शर्तमा सरकारमा गएको थियो, तर पछि संविधान संशोधनतर्फ सरकारले कुनै चासो देखाएन। त्यसैले हामीले एकचोटि एकता हुने बेलामा नै, गत जेठमा वैशाखमा एकता हुने बेलामा नै सरकारसँग एकपल्ट कुराकानी गरेर अनि हामीले निर्णय गरौँ भनेका थियौँ। तर सरकारमा भएका नेतृत्वदायी व्यक्तिहरूले संविधान संशोधनबारे कुनै रुचि उहाँले देखाउनु भएन, गम्भीर कुराकानी पनि गर्न चाहनु भएन। त्यो अवस्थामा चाहिँ हामीले सरकार छोडेर एउटा वैकल्पिक शक्ति निर्माणको दिशामा लाग्नुपर्ने बाटोमा हामीलाई चाहिँ अग्रसर गरायो र यो हाम्रो चाहिँ एउटा तत्कालको निम्ति मान्छेले हेर्दाबाट असहज जस्तो लागे पनि हाम्रो निम्ति वैकल्पिक शक्ति निर्माणको यात्रामा एउटा अनुकूलताको परिस्थिति मैले ठानेको छु।
तर त्यति थाहा पाउन 18 महिना लाग्यो त।
थाहा पाउनु भयो, तर सरकारका पहिले त दुई बुँदे सहमति नै गरेको थियो, संविधान संशोधन गर्छु भनेरै उहाँहरू जानुभएको थियो। तर उहाँहरूले चाहिँ पख पख भोलि भोलि हुन्छ हुन्छ भन्दै टार्दै जानुभयो। जो पुराना शासकहरू जुन सोच थियो, हाम्रा चाहिँ हिजोका क्रान्तिकारी साथीहरूले सत्तामा पुगेपछि त्यही प्रकारको चाहिँ आलटालको नीति, झुट र झुटमुटको खेती जुन गर्न थाल्नुभयो, यो शोभनीय कुरा त होइन। तैपनि फेरि जनतालाई बुझाउनुको निम्ति केही समय त हामी पर्खनै पर्थ्यो, पर्खेको मात्रै हो। तर अन्ततः उहाँले चाहनुहुन्थेन, चाहनु भएन र हामीले आफ्नो बाटो लियौँ।
किन केही समय अगाडि नै प्रधानमन्त्रीज्यूले मन्त्रीमण्डल पुनर्गठनको बेला पनि यहाँको पार्टी अध्यक्षसँग सल्लाह गर्नु भएन भन्ने कुरा आयो, अनि उहाँको मन्त्रालय पनि हेरफेर गर्नुभयो, यहाँहरूकै पार्टीबाट एकजना स्वास्थ्य राज्य मन्त्रीलाई पनि बर्खास्त गर्नुभयो। त्यो कन्डिसनमा पनि पार्टीले सरकार छोडेन।
हो, त्यो त के थियो भने उहाँहरू के चाहनुहुन्थ्यो भने अराजनीतिक तरिकाले प्रोभोक गरेर रिस उठेर गाली गलौज गरेर यिनीहरू निस्केर जाउन्, यी शक्तिहरू अराजनीतिक शक्ति हुन्, वैचारिक यिनीहरूको आस्था होइन, सत्ताको निम्ति यिनीहरू आएका थिए, सत्ता नपाएपछि रिसाएर गए भन्न उहाँ चाहनुहुन्थ्यो। त्यसो भएर चाहिँ एउटा संयुक्त सरकारको जुन सामान्य मूल्य मान्यता हुन्छ त्यसलाई पनि उल्लङ्घन गर्दै उहाँले चाहिँ गभर्नरको हेरा एकपक्षीय रूपमा चाहिँ फेरबदल गर्ने, मन्त्रालय पनि सोध्दै नसोधी फेरबदल गर्ने गर्नुभयो। त्यो सुविचारित थियो, किन उहाँ त्यतिखेर प्रोभोक गरेर हाम्रो जुन एजेन्डा थियो त्योभन्दा बाहेकका कुरा सत्ताको निम्ति रिस उठेर यिनीहरू गए भन्ने पार्न उहाँ चाहनुहुन्थ्यो। हामी त्यही उहाँलाई फर्काएर हामी त्यसको निम्ति होइन, हामी संविधान संशोधन निम्ति आएका थियौँ भनेर संविधान संशोधनको प्रस्ताव हामी लिएर गयौँ। उहाँले मान्नु भएन अनि जनतालाई हामीले त्यही कुरा भनेर हामी निस्क्यौँ।
सो त्यस्तो हो या यहाँले जब पार्टी एकता भइसकेपछि नै यहाँको चाहना चाहिँ बढी सरकार छोडेर आउनुपर्छ, किनभने यहाँले भन्दै आइरहनु भएको तेस्रो धार, एउटा तेस्रो शक्ति निर्माण गर्नुपर्छ, सत्ता छोडेर बाहिर निस्किनुपर्छ भन्ने यहाँको पनि दबाब थियो भनिन्छ पार्टीमा। त्यो दबाबले काम गरे हो कि?
दबावको कुरो होइन, हामी त पहिले नै प्रश्न थियौँ। काङ्ग्रेस र कम्युनिस्ट पार्टीहरूको चरित्र मलाई राम्ररी थाहा छ। काङ्ग्रेसमा बीपी कोइरालाहरूको सुरुको कालखण्डमा उहाँले लोकतन्त्र योगदान गर्नुभएकै हो। पछि जब उहाँले राजतन्त्रसँग घाँटी जोडिएको छ भन्न थाल्नुभयो, यो ठिक छैन भनेर मैले त्यति बेलै विरोध गरेर म हिँडेको थिएँ। जति त्यति बेला म कुनै पार्टीमा थिइनँ। पछि हामीले चाहिँ तत्कालीन एमाले पनि उही संसदीय व्यवस्थाभित्रै राजतन्त्रभित्रै भएर काम गर्ने जुन बाटो लियो त्यसलाई असहमति राखेर हामीले चाहिँ फेरि माओवादी पार्टी निर्माण गरेर गणतन्त्रको निम्ति हामीले 10 वर्ष जनयुद्ध गऱ्यौँ र संविधान सभाबाट हामीले संविधान बनायौँ। र त्यसपछि अब अहिले अब हिजोका काङ्ग्रेस र कम्युनिस्ट पार्टीहरू फेरि एउटा चाहिँ परम्परावादी पार्टीमा जुन परिणत हुँदै गए, विश्वमा फेरि नयाँ विचार र चाहिँ राजनीतिक शक्तिको खाँचो छ भनेर हामी नयाँ शक्ति निर्माणमा लाग्यौँ। त्यस क्रममा पुरानै पार्टीसँग मिलेर हुँदैन भन्ने अब त सोच थियो, तर सङ्घीय समाजवादी फोरम चाहिँ फेरि संविधान संशोधनको निम्ति दुई तिहाई बहुमत पुर्याउने शर्तमा ऊ सरकारमा गएको थियो। त्यसैले चाहिँ उनीहरूलाई पनि हामीले केही समय त पर्खनै पर्थ्यो, दिनै पर्थ्यो, भएको त्यति मात्रै हो। यो दबाब र अन्यथाको कुरा हो।
सो त्यत्रो त्यो आइडियोलोजीमा बसेर त्यत्रो सशस्त्र सङ्घर्षको आइडियोलोजी थियो, तपाईँले पछि चाहिँ त्यो आइडियोलोजी नै अब नेपालको सन्दर्भमा औचित्यहीन भयो भन्नुभयो होइन?
मैले भने त्यसो भनेको छैन, त्यो काम पुरा भयो, अब बाँकी कार्यभारको निम्ति पुरानो विचारले हुँदैन, विचार समयको विकास गर्नुपर्छ भन्ने मेरो भनाइ हो। किनकि मार्क्सले जुन विचार अगाडि सारेका थिए, द्वन्द्वात्मक भौतिकवादी एउटा विचार, त्यो एउटा सही र वैज्ञानिक विचार त हो, तर त्यसको राजनीतिक प्रणाली जो पुरै चाहिँ एकदलीय एकमनावादी अति केन्द्रीकृत ढाँचाको जुन प्रयोग गरियो कम्युनिस्ट पार्टी आन्दोलनको नाउँमा, त्यो त विश्वमा कहीँ पनि काम गरेन।
त्यही त। अब
अहिलेको विश्वमा त्यसै भएको हुनाले हामीले चाहिँ त्यो मार्क्सवादलाई समयानुकूल विकास गरेर जानुपर्छ। यो त विकास त विचारको दर्शन हो भनेर हामी त्यसलाई चाहिँ विकास गरेर हामीले खोजेका हौँ। त्यो कुनै पनि पुरै बेठिक थियो हामीले भनेका थिएनौँ, तर पुरै ठिक छैन पनि हामीले चाहिँ भनेका छैनौँ।
सो अबको यो तपाईँले भन्नुभएको तेस्रो धार भनेको चाहिँ कस्तो आइडियोलोजीबाट अगाडि बढ्छ?
यो मुख्य कस्तो हुन्छ भने एउटा कुरा त लोकतन्त्र भनेको जनताले आफ्नो शासन सत्ता आफै चलाउने भन्ने विधि हो। हिजोको जुन लोकतन्त्र चाहिँ अत्यन्त औपचारिक कर्मकाण्डी मात्रै भयो र जुन समाजवाद र साम्यवादी जुन एउटा प्रणाली थियो, मार्क्सले प्रक्षेपण गरेको जुन समाजवाद थियो, त्यसलाई उन्नत प्रकारको लोकतन्त्र, श्रमजीवी वर्ग सहितको सबैको लोकतन्त्र भन्ने जुन परिकल्पना गरिएको थियो, व्यवहारमा चाहिँ के हो भने कम्युनिस्ट पार्टीका केही नेताहरूले मात्रै एकाधिकार कायम गर्ने एक प्रकारको निरङ्कुश तन्त्र जस्तो चाहिँ हुन पुग्यो। त्यसैले हामीले लोकतन्त्रलाई अझै उन्नत बनाउन चाहन्छौँ। समावेशी सहभागितामूलक प्रकारको चाहिँ लोकतन्त्रमा आधारित भएको र जनतालाई चाहिँ सामाजिक न्याय र सुरक्षाको प्रत्याभूति गर्ने त्यस्तो प्रकारको चाहिँ एउटा नयाँ लोकतन्त्रमा आधारित चाहिँ समाजवादी प्रणाली हामीले निर्माण गर्न खोजेको। त्यसैले हामीले समुन्नत सङ्घीय समाजवाद भनेर हामीले भनेका छौँ।
त अब यसमा नागरिकहरूमा चाहिँ जहिले पनि एउटा संशय रहने भयो कि शङ्का, किनभने त्यत्रो सङ्घर्षबाट आएको पार्टीहरू फेरि त्यही पुरानै ढाँचामा फर्किने भएपछि अब आउने शक्तिलाई पनि कसरी त्यहीमा फर्किँदैन भनेर विश्वास गर्ने?
होइन, यो त संसारमा कुनै पनि चाहिँ दुईवटा पाटो हुन्छ, सकारात्मक नकारात्मक हुन्छ, दिन र रात भने जस्तै हामीले चाहिँ अँध्यारो पक्षलाई, कमजोर पक्षलाई परित्याग गर्दै र उज्यालो र अग्रगामी पक्षलाई आत्मसात गर्ने, यो त समाज विकासको नियम नै हो। त्यसैले जुन एउटा शक्ति सुरुमा क्रान्तिकारी परिवर्तनकामी हुन्छ र कालान्तरमा सत्तामा पुगिसकेपछि त्यसले पनि फेरि रङ बदल्न थाल्छ, यो विकासको नियम नै हो। त्यसैले क्रान्तिकारी अग्रगामी प्रगतिशील शक्तिहरूले निरन्तर आफ्नो चाहिँ चरित्रलाई क्रान्तिकारीकरण गरिराख्ने, परिवर्तन गर्दै जाने हुनुपर्छ र हामीले त्यही प्रयत्न गरेका छौँ र आगामी दिनमा फेरि हामी पनि बिग्रिन सक्छौँ, हामी बिग्रियौँ भने फेरि अर्को नयाँ पुस्ता आएर अगाडि बढ्छ। यो चाहिँ एउटा प्रकृतिको नियम हो।
एउटा अब यो राजनीतिक वृत्तमा हुन त यहाँले अघि नै भन्नुभयो म सत्ताको लागि राजनीति गर्ने होइन, समाज बदल्नको लागि भन्नुभयो, तर एउटा राजनीतिक वृत्तमा एउटा शङ्का अथवा आरोप भनौँ के लाग्छ यहाँलाई भने अहिले फेरि यो तेस्रो धारको नाममा चाहिँ एउटा नयाँ एउटा समाजवादी पार्टी अर्को के अरे राजपालाई पनि मिसाएर एउटा शक्ति बनाउने जुन चाहिँ भोलिको दिनमा एउटा हङ पार्लियामेन्ट बन्यो भने फेरि त्यसबाट प्रधानमन्त्री बन्ने चाहिँ डाक्टर साहबको यो योजना हुनसक्छ भने एउटा आरोप भनौँ यस्तो छ।
यो त मलाई अहिले भएको कम्युनिस्ट पार्टीभित्रै उहाँले रेड कार्पेट र स्वागत सुरुदेखि गर्छु भनिरहनु भएको छ नि, त्यहीँ बसेर चाहिँ च्याखेदाउ थापेर कुनै पनि बेला सत्तामा जाने अवसर त छँदै छैन। त्यस कारण त मेरो व्यवहारै त खण्डित गर्छ। म के भन्न आएको छु नि, हिजोको पुरानो ढाँचाको अब पुँजीवादले त कामै गर्दैन, नेपाली काङ्ग्रेस झन् पुरानो शक्ति भइहाल्यो। र त्यसपछि आएको जुन एमाले र माओवादी सहित अहिले मिलेर बनेको जुन नेकपा छ, नेकपाले पनि अहिलेको युग अनुसार चाहिँ आफूलाई रूपान्तरित गरेर जान सकिरहेको छैन। व्यवहारमा फेरि उही प्रकारको चाहिँ सर्वसत्तावादी प्रकारको जुन रवैया छ, राज्य सत्तामा चाहिँ डुबेर एक प्रकारको क्रोनी क्यापिटलिजमको जुन अभ्यास गरिराखेको छ, त्यसले पनि ठिक ढङ्गले त अगाडि जान सक्दैन। त्यसै भएको हुनाले एउटा नयाँ विचारसहितको नयाँ शक्ति निर्माण गरेर समाज रूपान्तरण गर्ने भन्ने यो नितान्त नयाँ अभियान हो। त्यसले यो सत्ताको निम्ति गरिएको खेल यो होइन, च्याखेदाउ यो होइन।
सो अब राजपासँग यहाँहरूले अस्ति त्यो सरकारबाट समर्थन फिर्ता लिएको पत्रकार सम्मेलनमा भन्दै गर्दाखेरि राजपासँग एकीकरणको प्रक्रिया चाहिँ अब प्राविधिक कुरा मात्र बाँकी छ भन्नुभएको थियो, तर राजपाले को उसको भनाइ भिन्नै छ, किनभने हामीले भनेर सरकार छोडेको होइन, समाजवादीले उसको आफ्नै कारणले छोडेको हो, त्यस कारणले त्यही नै हाम्रो एकीकरणको आधार त होइन भनेर राजपाले भनेको छ।
त्यो हो, उहाँहरूले छोड्यो भने छोड्यो होइन, हामी आफै छोड्थ्यौँ। जो हाम्रो यदि शर्त पुरा भएको भए नयाँ ढङ्गले सोच्थ्यौँ, शर्त पुरा नभए आफैले छोड्या हो, त्यो उहाँले भनेको ठिकै हो। त्यसैले एउटा पार्टीको निम्ति विचार, सङ्गठन, शैली सब मिल्नुपर्छ। हाम्रो कमी विषयमा छलफल चलिरहेको छ र त्यो छलफल प्रक्रिया अझै जारी छ, त्यो प्रक्रिया अन्त्य भएको छैन।
त्यो प्राविधिक कुरा मात्रै बाँकी छ भने चाहिँ के हो?
होइन, प्राकृतिक कुरा मात्रै भन्दा पनि वैचारिक राजनीतिक कुरा पनि कैयौँ पक्षहरू चाहिँ बाँकी छन्। जस्तै हामी प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति बनेका छौँ, उहाँहरू त्यो बारेमा अझै सहमत भइसक्नु भएको छैन र सङ्गठनात्मक समायोजनका कैयौँ विषयहरू छन्, ती पनि बाँकी छन्। ती विषयमा हामी छलफल गर्दैछौँ।
अब प्रतिपक्षमा बसेर निरन्तर खबरदारी गर्ने भन्नुभएको छ, त्यो भनेको अब कस्तो हुन्छ अबको बाटो यहाँहरूको?
होइन, अबको बाटो त मुख्य रूपमा त हाम्रो विचारलाई लिएर हामी जनताको बिचमा हामी पहिले जान्छौँ, सङ्गठन हामीले विस्तार गर्छौँ र जनताको पक्षमा लिएर हामी सङ्घर्ष गर्छौँ। जहिले जुन प्रकारको अहिले जुन भ्रष्टाचारले चरमचुली लिँदैछ, पछिल्लो चरणमा यति होल्डिङलाई विभिन्न ढङ्गले चाहिँ राज्य कोषलाई चाहिँ नोक्सान हुने गरी सहुलियत दिएका जुन कुराहरू आएका छन्, अन्य विभिन्न प्रकारको वाइट बडी काण्डदेखि विभिन्न भ्रष्टाचारका काण्डहरू छन्, ती विषयलाई जनतालाई हामी सूचित गर्छौँ र जनताका यो रोजगारी, विकास, समृद्धि, सुशासनका जुन मुद्दा छन् ती हामी उठाउँछौँ र चाहिँ किसानका मुद्दा, एउटा वैज्ञानिक भूमि सुधार गर्ने मुद्दा, रोजगारीका युवाहरूका मुद्दालाई उठाएर हामी हाम्रो सङ्गठन विस्तारमा हामी जान्छौँ र आगामी निर्वाचनसम्म हामी एउटा वैकल्पिक शक्तिको रूपमा उदय हुने चाहिँ हाम्रो प्रयत्न चाहिँ हुन्छ।
यो सदनबाटै हुन्छ कि केही तत्कालै कुनै सडक सङ्घर्ष, सडक
होइन, सदनभित्रबाट हुँदैन, सदन त अब निर्वाचनपछि हुन्छ। अहिले भएको निर्वाचन प्रक्रियाभित्रबाट त हामीले त्यो लोकतन्त्रमा हामीले धैर्य गरेर त्यसलाई पर्खनै पर्छ। आगामी निर्वाचनमा
अहिले तत्काल आन्दोलनको त्यस्तो केही कार्यक्रमहरू त सोच्नु भएको छैन होला।
होइन, हामी जनताको मुद्दालाई लिएर निरन्तर रूपमा जान्छौँ। जस्तै भ्रष्टाचारको विषयमा हामीले सदन र सडकबाट आवाज हामी बुलन्द गर्छौँ। यो विकास निर्माण जुन खालको ढिलासुस्ती जुन भइरहेको छ त्यसको विषयहरू चाहिँ हामीले उठाउँछौँ र चाहिँ रोजगारी र जुन विदेश पलायन हुनुपर्ने युवाहरूका मुद्दाहरू छन् ती विषयलाई हामी उठाउँछौँ। यस्ता जनताका मुद्दाहरूलाई उठाएर हामी पार्टीलाई स्थापित गरेर हामी अगाडि बढ्छौँ।
अब अन्त्यमा एउटा टेलिभिजन कार्यक्रमबाट लिडर खोज्ने अभियानमा हुनुहुन्छ, लिडर नभएकै हो अब यहाँ, अब टेलिभिजन कार्यक्रमबाटै खोज्नुपर्ने स्थिति आयो
त्यो एउटा गलत खालको बुझाइ हो। हामी कहाँ एउटा हल्लै हल्लाको देश भनेर भीम सरचनले भन्थे, तथ्यमा नगइकन मान्छे आफ्नो आग्रह पूर्वाग्रह पालेर बस्छ, सत्य त्यस्तो होइन। हामीले अहिलेको नयाँ युवा पुस्तालाई राजनीतिप्रतिको जुन एउटा वितृष्णा छ ती युवाहरूलाई फेरि राजनीतिले नै समाजले दिशाबोध गर्छ। त्यसले राजनीति कस्तो हुनुपर्छ, त्यसको निम्ति नेतृत्व कस्तो चाहिन्छ भन्ने एउटा जागरण ल्याउने हिसाबले त्यो चाहिँ एउटा टेलिभिजन कार्यक्रममा म पनि एकजना चाहिँ जजको रूपमा त्यहाँ म बसेको हुँ।
जजको रूपमा।
यसले चाहिँ युवाहरूमा चाहिँ राजनीतिक चेतना ल्याओस् र अबको आगामी युगको नेतृत्व कस्तो हुनुपर्छ भन्ने सचेतना ल्याओस् भन्ने हाम्रो भनाइ कि नेतृत्व छान्ने त लोकतन्त्रमा त निर्वाचन मार्फत जनताले हो। त्यसले यो त उम्मेदवार छनौट गर्ने भन्नु नि यो प्रकार उम्मेदवार कस्तो हुनुपर्छ भन्ने चेतना यसले जगाउँछ। तर नेता नै छान्ने त फेरि अन्त्यमा जनताले निर्वाचन मार्फत हो।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
ल, यहाँलाई धेरै धेरै धन्यवाद, शुभकामना।
हस्।